सब्जी भनौँ बिहानभरि बिहान, तर नजिकै त नजिकै हो त्यहाँनिर। अनि त्यहाँ बल्ल बल्ल दबाई लाएर यसरी यहाँ छोरा बोलाउँदा नि आइपुगेन है। यहाँनिर छ मासु छ अस्ति दिन, अब 8 दिन त दिँदा हुन्छ होला। युट्युब फ्यामिलीहरू गुड मर्निङ, नमस्कार, welcome welcome back to my vlog. I हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने नयाँ भिडियो लिएर म कुसुम आइसकेको छु। अनि साथीहरू, म चाहिँ आज बिहान बिहानै मुख नधोइकन नै भिडियो स्टार्ट गर्दैछु। अनि हजुरहरूले टाइटल थम्बनेल थाहा पाउनुहुनेछ होला है। अब भिडियो चाहिँ के को भनेर चाहिँ है, अब त्यस्तो विशेष चाहिँ अब केही छैन छनु चाहिँ है, तै पनि म। अनि साथीहरू, म चाहिँ आज बिहान बिहानै भिडियो स्टार्ट गर्दैछु। अहिले चाहिँ बिहानको ठ्याक्क 6 बजिराखेको छ है। अनि अब आज चाहिँ त्यस्तो विशेष चाहिँ केही छैन साथीहरू है। म चाहिँ थोरै भए पनि भिडियो चाहिँ अपलोड गर्नु पऱ्यो भनेर चाहिँ है अब बिहानदेखि नै स्टार्ट गरेको हो खास गरी चाहिँ। अनि आज चाहिँ कहाँनिर जाने भने चाहिँ म चाहिँ आज चाहिँ राम्री हुनुको लागि जान आँट्दैछु साथीहरू है। अहिले कति, अहिले 6 बज्यो, अहिले 8-9 बजीतिर जानुपर्नेछ। अनि कपाल तान्नुको लागि चाहिँ विशेष गरी है। अनि अब दसैँमा तान्नु पऱ्यो चाहिँ भन्दै थिएँ, अस्ति सपिङ गरेको हजुरहरूले देखिहाल्नुभयो है। लुगा मात्रै नयाँ लाएर भएन है, यो कपाल यति धेरै मेरो नराम्रो छ नि त है। अनि अब पोहोर दसैँमा तानेको, अनि अब दसैँमा त तान्थेँ तान्नु चाहिँ। अनि यो टाइम चाहिँ अति नै क्या झुरुरुरु भइरहेको छ यस्तो अगाडि। अब हेर्नु न, मैले जहिले तहिले हेयरबिन लगाइरहेको छु, हजुरहरूलाई पनि थाहा छ है। यता पछाडि चाहिँ अब जहिले तहिले राम्रो नै हुन्छ, सिल्की नै। यहाँ अगाडि चाहिँ यस्तो धेरै झुरुरुरु हुन्छ कि अनुहार यस्तो नराम्रो देख्ने गरी है। अनि त्यही भएर जे पर्ला पर्ला अगाडि नै तान्छु बरु भनेर चाहिँ हो अब आज तान्नु जान आँट्दैछु। आज चाहिँ शनिबारको दिन रहेको छ है। अनि नानीहरू पनि छुट्टी, अनि फुलचुङ पनि सन्चो थिएन नि त अस्ति तान्नु पनि भन्दाखेरि पनि। अनि अहिले चाहिँ बल्ल बल्ल सन्चो पनि भइरहेको छ अलिक। अनि त्यही भएर चाहिँ आज जान आँटेको। दुइटै छोराको छुट्टी है, फुलचुङको पनि बालकेन्द्रमा पनि छुट्टी नै, ठुलो छोराको पनि कलेज छुट्टी। अनि त्यही भएर चाहिँ छुट्टीको टाइममा चाहिँ जान आँट्दैछु कपाल तान्नुको लागि होइन। अनि कपाल तान्नु जाँदाखेरि चाहिँ अब चिन्नु चाहिँ पहिल्यैदेखि नै चिनिरहेको दिदीहरू हो होइन, तर अब अलिक अप्ठ्यारो मान्नुहुन्छ नि त। अनि त्यही भएर म अब हेरौँ भिडियो अब त्यहाँ गएको बनाउँछु बनाउँदिनँ है, बनायो भने यसो अलिअलि अलिअलि बनाउनु पर्नेछ। अनि त्यही भएर यसो छोटो मिठो नै भए पनि अपलोड गर्नु पऱ्यो भिडियो चाहिँ। अब केही छैन नि त है, अब डेली भिडियो नै अब यस्तै नै हुन्छ है हुनु चाहिँ। अनि म यहाँ बोल्दा बोल्दा मेरो यहाँनिर हेर्नु न दुध उम्लेर झनै गयो साथीहरू। अनि म चाहिँ यहाँनिर पानी चाहिँ अघि खाएँ है। अनि त्यही भएर चाहिँ यहाँनिर चिया पनि कति दिन भएको छ, कति दिन त के भन्नु है, म चाहिँ अब सधैँ खाइराख्ने भएर एक दुई दिन नखाँदाखेरि धेरै दिन नखाएको जस्तो लाग्छ। चिया पाक्दैछ साथीहरू। अनि यहाँनिर खानाको लागि पनि मैले रेडी गरेको, अघि चामल भिजाइसकेको थिएँ। अनि के गर्नु साथीहरू, जहीँ गए पनि अब खाना सब्जी चाहिँ बनाउनु पर्ने हुन्छ। अनि यहाँ दाल भिजाइराखेको छु। अनि नानीहरू उठेको छैन, अहिले हल्ला भयो भने उठी पनि हाल्छ फेरि। अनि साथीहरू, अनि खाना अब चिया खाएर खाना सब्जी बनाउने। अनि बाहिरको मौसम हेर्नुहोला, शीतल छ अहिले बिहान चाहिँ। शीतलै भयो भने गर्मी त गर्मी गर्मी नै छ, के गर्नु। एक एक कप पो भयो त। चिया रेडी साथीहरू, यहाँ कति धेरै भएछ। अनि म चाहिँ तल घर लगेर खानु पऱ्यो साथीहरू है। अनि यहाँनिर फेरि हल्ला भयो भने उठिहाल्छ, उठ्यो भने फेरि मलाई भिडियो गर्नु दिँदैन, काम गर्नु दिँदैन, सानो छोरा प्याउले भएर है। अनि चाहिँ जाँदैछु ल तल घरतिर। अनि फुल्छु भने केटाले यहाँ हल्ला गरेर फेरि उठ्छ भनेर यहाँ लिएको। आमा घाम त उताबाट पो आउन आँटी गएछ, टिलिक्कै आउन आँट्यो है, टिलिक्कै।
त्यहाँ के हो त्यो कमिला?
उ त्यो खान्थ्यो कि त अलिअलि घटायो। दुध धेरै धेरै दुध हुँदा त्यस्तै हो नि। अनि हिजोको पनि त्यत्तिकै छ, अस्ति दिन अब 8 दिन त दिँदा हुन्छ होला। ज्वरो
ज्वरो अलिक घट होला नि त।
ज्वरो आएको थियो र दुध नदिएको, दुध खपेर खपेर।
साइली मायाको बिहानै के साह्रो कराएको,
यो सुँगुर यस्तै गर्छ क्या,
बिहानै सुँगुर कराउँछ त। के हौ यो चाहिँ बिहानै?
ठुल्ठुलो घोगा खाइछ। होइन साग नि।
ए साइलीले साग टिपेर पनि ल्याइसकेको?
अँ
कति छिटो त हौ गाँठे,
7 बजे भन्थ्यो, कति भइसक्यो अनि अब मल लिएर आउँछ होला।
6:30 मात्र हुँदैछ। साथीहरू साग सधैँ लाने भाइलाई टिपिदिनु पर्ने अरे हौ। कति मुठा, 10-12 मुठा अरे कति। अनि
10-12 मुठा
यो एउटा पोकामा हराइगएको छ त।
कति चाहिँ हुन्छ त?
हाम्रोतिर चाहिँ साग यस्तै हो होइन। कति मुठा,
होइन यति नै आएछ कि क्या होइन? छ
7-8 मुठा मात्रै छ त अनि।
मर्नै होस् थिएन त होला। अनि
ए
12 मुठा भनेको मलाई
12 मुठा भन्दै थियो। अन्त म त 12 मुठा कति थोरै साग भन्छु। ए ल साथीहरू, अब हामी चाहिँ चिया खाने हो।
बरु तपाईँकै थियो होला।
यतिको गर्दा भिडियो फेरि लामो भइसकिसक्यो। आज अब कपाल तान्नु जाँदा खै भिडियो बनाउनु त्यहाँ दिदीहरू अप्ठ्यारो मान्छ होला,
होइन 6-7 मुठा भन त सुन्नु क्या हो र?
त्यही भएर बिहानदेखि स्टार्ट गरेको यहीँनिर पो झन् भइसकिसकेको छ फेरि भिडियो त लामो। ल साथीहरू, अब हेरौँ चिया खाएर अरू खात्रुङ खात्रुङ काम गर्ने हो अनि जाने हो। सबै दाल उम्लेर सुखेर यस्तो छ, यस्तो भयो भने साह्रै रिस उठ्छ हेर्नु न। अनि यहाँनिर चाहिँ आलु रेडी मैले काटेर। अनि अब के गर्नु साथीहरू, सब्जी यस्तै हुन्छ है, आलु अनि निटोला टक्क लगाएर। अब चाहिँ बल्ल मेरो सब्जी पनि पाक्यो है। खाना सब्जी भनौँ बिहानभरि बेलै जान्छ मेरो चाहिँ, के गर्नु र। अनि न्युट्रल लगाएको त तेल फेरि थोर भइगयो। यस्तो छ साथीहरू। ल पाक्दैछ, पाक्यो भन्दा भयो। यता छ फेरि कोही कोही मान्छेहरू के गरेको होला हेर कपाल। यता चाहिँ फेरि एउटा अदुवा, यहाँ अदुवा अस्ति किनेर ल्याएको, यहाँ गाडौँ भनेको। अलि खन्न खन्न अलिक गहिरो त्यत्रो अदुवा लुकाउनु परेन, छोप्नु परेन, लुकाउनु भन्दा छ।
खन्नु पनि कस्तो राम्रो गतिलो, फेरि कुटेर खन्नु कोदालोले खनेर कति मजाले स्वाद स्वाद खनिदियो होला।
खन्न यता उता फिजाएर त्यो एकै ठाउँमा त खन्दा कहाँबाट खनिन्छ त। बिहानै घाम लागेर त्यस्तै फेरि हो, त्यसरी फराकिलो खन्न। ओ हाम्रो ड्रागन फ्रुट पनि थुप्रो एउटा पो भइरहेछ साथीहरू। यहाँ एउटा छ, ऊ त्यहाँ एउटा, अनि ऊ पर त्यसको टाउको माथि छ एउटा, निकै पो छ त। अनि कोही खाने बेला ऊ त्यता, अनि अर्को कहाँ पो थियो, ए ऊ त्यहाँनिर छ एउटा,
एक दुई तिन, तिनवटा त छ नि,
अँ एउटा दुइटा तिनवटा, अनि ऊ पर पनि छ त, ए ऊ चारवटा छ।
चारवटा।
अनि यो दुइटा चाहिँ खाने बेला हुन आँट्दैछ। जस गरेपछि नहुने कुरा केही छैन। अब मामा खाने बेलामा किन खानु परेको होला? र आमा मामा 8 बजे 8 9 बजी घाम यस्तो कडा लागिरहेछ है।
दुर्गा धुन पनि थियो।
हाम्रो आँपहरू अझै छ साथीहरू, आँप है उतापट्टि झन् धेरै छ आँप। खोइ अदुवा झिकिनुहोस् बाहिर, यत्रो पो छोडेछ यहाँनिर। अनि यो हुन्छ नि त, उम्रिँदैछ, अनि खाँदै गऱ्यो कोट्यायो, अनि सकिएपछि फेरि कोट्यायो खायो गर्नुको लागि हो क्या। यो गाउँमै किनेको नि त, यो कसरी हो भने 80 रुपियाँ किलोको अदुवा, यो माउ अदुवा अरे। ल ल ल पुर पुर अलिकति चाहिँ राख्नु, ल छुट्याइदिनु पर्ने हुन्छ अब फेरि। ल साथीहरू, अहिले चाहिँ 9 बज्न आँटिसक्यो। अब चाहिँ हिँड्न आँटेको। ए चाबी खोलिँदैन त हौ। ए नि क्या कहाँ यहीँ चढ्नु? ल साथीहरू, अझ 9 बज्यो भन्दा नि हुन्छ। अब चाहिँ हिँड्यो कपाल तान्नुको लागि चाहिँ। अनि अघि चाहिँ कति धेरै घाम लागिरहेको थियो, अहिले चाहिँ अलिक शीतल भइरहेको छ। बाटो पनि यस्तो छ। अनि तर नजिकै त नजिकै हो त्यहाँनिर, अनि त्यही भएर यत्तिकै हिँड्यो साथीहरू। ल अब कस्तो हुन्छ मेरो के है हजुरहरूलाई देखाउँदै गर्नु पर्यो है। अहिले चाहिँ लाग्यो सर यस्तो मौसम हुँदा चाहिँ मजा हुन्छ नि त, के गर्नु। दिनु ठिक्क थोरै थोरै दिनु। ल साथीहरू, आइपुग्यो। यो चाहिँ टक्क सदन स्कुलको रोड हो, तर सदन स्कुलको रोड यता, यो यता हो। अनि यहाँनिर आइपुगेको, तर पार्लर चाहिँ बन्द। पार्लर त पहिले यहाँनिर थियो, यहाँ त अहिले साह्रो छ दिदीले। मैले हिजो फोन चाहिँ गरेको थिएँ। ऊ यहाँनिर रहेछ पार्लर चाहिँ, आइपुगेको छैन कि क्या हो। ल साथीहरू, म यहाँ फोन गर्नु पऱ्यो पहिले। ठ्याक्कै 9 बज्दा चाहिँ आइपुगेको, खै 9 बजी आऊ भने त 9 बज्दा त आइपुगेको छैन त। यता नयाँ सार जस्तो लाग्दैछ मलाई। साथीहरू, पार्लर चाहिँ यो रहेछ। यहाँनिर दिदीको नम्बर मैले सेभ गरेको थिएँ नि त, अनि ठ्याक्कै यही रहेछ नम्बर। फोन गरेको, अब आउन आँट्नु हुँदैछ अरे, त्यही भएर अब म बस्दै गर्नुपर्ने हुन्छ। बल्ल बल्ल आइपुग्नु भयो दिदीहरू। पानी पो पर्ला जस्तै भयो त, तर पानी पर्दा शीतल हुन्छ हुन चाहिँ। कपालको अवस्था खतरा छ, खतरा। ल, मेरो चाहिँ बल्ल बल्ल दबाई लाएर यसरी यहाँ टक्क राखिदिनु भएको छ। यो चाहिँ कस्तो नि, केराटिन स्ट्रेट गर्न आँटेको नि त, मेरो कपाल पुरा अलिक ड्यामेज ड्यामेज भएको थियो अरे। अनि त्यही भएर चाहिँ साथीहरू है, अहिले चाहिँ 11 बज्न आँटिरहेको छ। अनि कति घन्टा राख्नुपर्ने हो, त्यहाँदेखि मात्र फेरि बनाइ है साथीहरू। ल, यस्तो छ। ल साथीहरू, मेरो चाहिँ बल्ल बल्ल स्ट्रेट गरेर सक्यो है। अनि अहिले चाहिँ कति 5 बजिरहेछ। यहाँ छोरा पर्खेको, आइपुगेको छैन, फोन गरेर बोलाइराखेको। अनि यस्तो यो केराटिनको चाहिँ अब फर्स्ट टाइम गरेको नि त केराटिन स्ट्रेट, अनि अलिक च्यापच्याप भइरहेछ। भोलि ट्रिटमेन्ट गर्नु आउनुपर्ने छ, अनि भोलि चाहिँ अलिक कुरुरु हुन्छ भन्दैछ दिदीहरूले। ल, आज चाहिँ बेलामै सक्यो मेरो स्ट्रेट गरेर। अहिले चाहिँ शीतल पनि भइसकेको छ। कति ढिलो आयो छोरा पनि। तर यहाँनिर हेर्नु न, मास्क लगाएको थियो, कस्तो साह्रो डामै बसेछ हौ। अनि कस्तो बनाएको क्या केमिकल, अनि त्यही भएर मैले चाहिँ मास्क लगाएको थिएँ, डाम बसिन्जेल भएछ। ल साथीहरू, छोरा बोलाउँदा नि आइपुगेन है। अनि त्यही भएर म चाहिँ अब हिँड्दै गरेको। यहाँ माथि पो आइपुगिसकेँ म चाहिँ। यहाँ निरञ्जन बस्तीमा हिँड्दैछु म चाहिँ। के भएर आएन को नि। अनि म चाहिँ बस्दा बस्दा त्यहाँनिर अब कामै थिएन नि त, अनि अल्छी लाग्यो क्या, त्यही भएर अनि हिँड्दै जानु पऱ्यो भनेर फेरि हिँड्दै हिँडेको। खै यो अब छोरा कतिखेर आइपुग्ने हो थाहा नै भएन। यसो अरू बेला त आउँथ्यो, खै के भएर नआएको। अनि यहाँ चाहिँ हिँड्दैछु साथीहरू एक्लै। वा, यस्तो अरू भन्दा यो कुकुरहरू हिँड्छ नि त यसरी, कम्ती डर लाग्दैन मलाई चाहिँ। फेरि बिहानदेखिको घर छोडेर आएर होला नि, कस्तो पट्टै लाग्यो क्या बस्न। अन्त यसो हिँडेको। ओइ! घर हिँडेको नि, अनि आउँदैनछ नि। ढिलो गरेको?
भइहाल्छ नि अलिअलि ढिलो त अनि।
तेरो आउँदै यहाँ बस्दा बस्दा यहाँ ए, आफूलाई अल्छी लागेर कहिले घर आउनु भइरहेको थियो।
बस्दा तपाईँ के हुन्छ त अनि?
झन् आधी बाटो हिँड्दा आइपुग्छ अब।
घरसम्म आएको त नि त्यो।
अब चाहिँ हिँड्यो। लाग्यो, हिँड्दै हिँड्दा लाग्यो सबैजना।
घरसम्म हिँड्दा।
अनि नआएको त अब आइ त पुग्थ्यो त, अनि के गर्नु? ल साथीहरू, म चाहिँ यहाँनिर अघि बस्दा बस्दा र मेरो चाकमा फोका आइरहेछ ल, त्यही भएर ढल्केको एकछिन फ्यानमा हावा खाँदै। अनि यो के गर्नु, स्ट्रेट गरेपछि गाह्रो छ। अनि मैले चाहिँ केराटिन भन्ने पहिलोचोटि गरेको नि त, आमा तेल पुरा टाउकोमा च्याप्प लगाए जस्तै च्याप च्याप भइरहेछ, त्यस्तो हुँदो रहेछ, मलाई थाहा नै थिएन। अनि यहाँ यति धेरै सिक्सिको लागिरहेछ मलाई है। अब भोलि मात्र ट्रिटमेन्ट गरेर मात्र ढुक्क हुने रहेछ। ल, आजको भिडियो चाहिँ खै यस्तै छ है साथीहरू। साथीहरू, म चाहिँ बेलुकाको फेरि खाना सब्जी बनाउँदैछु है। अब यताउता गरेर आज चाहिँ बिहान पनि खाना, बेलुका पनि खाना पकाएको भिडियो भइरहेको छ। अनि साथीहरू, यहाँनिर छ मासु। अनि अहिले अब बाहिरको मासु चाहिँ खासै नखानु, रोग छ, बर्ड फ्लू आइरहेछ चाहिँ भनिरहेछ ब्रोइलर कुखुरामा है।
र पनि अब गाउँघरतिर बेचेको राम्रै हुन्छ होला भनेर चाहिँ लिएर आएको। अनि अब कति कति दिन जस्तो भयो होला, अलिक कति 4-5 दिन पनि भयो कि भएन होला मासु चाहिँ नखाएको। र पनि अब खाने बानी चाहिँ यस्तै है साथीहरू। अनि ल्याइहाल्यो है, अब पकाउन आँट्दैछु। अनि अहिले चाहिँ 7 बज्न आँटिरहेछ साथीहरू है। यतिको अँध्यारो भइरहेछ हेर्नु न साथीहरू। म्याट्रेस पनि त्यत्तिकै छ साथीहरू, बिहान नानीहरू खेलेको थियो, त्यत्तिकै रहेछ है। यस्तो छ बाहिर चाहिँ। अनि ल अब म यहाँ फटाफट खाना त बसाइसकेको छु है। अब यहाँ सब्जी मात्रै छ बनाउनु बाँकी चाहिँ। यो चाहिँ मासु पनि पाक्यो, तर मासु चाहिँ डढेको होइन कि, यो प्याज पछिबाट लगाएको हेर्नु न। मासु खराउनु हुँदा प्याज चाहिँ डढ्यो है। अनि बिहानकै दाल छ। अनि यो पनि हिजोकै दुधको तताएको, फेरि अहिलेको नयाँ दुध आउने बाँकी छ है साथीहरू। अनि खाना भइहाल्यो। ल अब चाहिँ मेरो खाना सब्जी रेडी भयो साथीहरू। अनि अहिले चाहिँ कति बज्यो भने 8 बज्न आँटिरहेको छ। ल साथीहरू, अनि आजको दिन मेरो चाहिँ यसरी बित्यो है। मेरो डेली भ्लग चाहिँ यस्तै छ। हजुरहरूलाई के कस्तो लाग्छ है, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्टको लागि पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई बाई बाई।